Welcome छ लक्ष्मीको युट्युब च्यानलमा। हामी आज के अरे बिच जाँदैछौँ, हेलिङ बिचमा। हामी बुढो यहाँ हुनुहुन्छ।
हजुर।
म यहाँ छु होइन, बुढाबुढी आज।
बुढाबुढी मात्र?
नो नो, बुढाबुढी। अनि अब फेरि साउथह्याम्पटन गएर मामा माइजू बहिनीलाई पिकअप गरेर हामी कहाँ जाने रे बुढो, ल भन्नुहोस् त।
हेलिङ आइल्यान्ड।
आजको
धेरैचोटि गइएको छ, त्यही पनि एकचोटि यसो डुलौँ भनेर।
भनेर आज समर अब लाउँदैछ बिस्तारै बिस्तारै, रमाइलो हुँदैछ।
मौसमले कस्तो साथ दिन्छ है।
हामी त धेरैचोटि, तिनचोटि चार भयो होला, मामा माइजू बहिनी फर्स्ट टाइम। अब टाढा जान त्यत्तिकै भयो, नजिक भने नि जाऊँ भनेर आज हामी मामाको फ्यामिली र हामी बुढाबुढी बिचमा लाँदै हुनुहुन्छ बुढोले।
डुलाउन लग्दैछौँ।
साउथह्याम्पटन माइजूको घरको नजिक नजिक आइपुग्न लाग्यो। वेदर त राम्रो गरेछ के अरे, बिचमा जान्जेल झन् राम्रो गरोस्।
यो साउथह्याम्पटन र हेलिङ त्यही त अब झन्डै झन्डै छ नि, 0.75 घन्टाको दुरीमा टाढा छ अरे। त्यो भएर अब त्यहाँको मौसम र यहाँको के छ हेर्दाखेरि त्यहाँ पनि दुई बजीसम्म र ठिक छ अरे।
मामाहरूलाई पिकअप गरेर ल मामा माइजूलाई ल नमस्कार नमस्कार।
त्यहाँ के हो नि छ त दि?
ए साग हो के अरे, अहिले उ गरौँला भयो, अहिले बेलुकी ल नि
के हुनुहुन्छ अहिले लग्नु चाहिँ पछि
पछि राख्नु त्यहाँ।
अँ पछि राख्नु।
कहाँबाट ल्याउनु र भान्जी?
ए राम्रो छैन के अरे माइनु होला नि।
ओहो, त दिदीकोमा चढेर त भिडियो त आइहाल्छ भन्ने कुरो त
यहाँ
आइहाल्यो हो।
थाहा छ नि होइन।
थाहा छँदैछ नि।
ल मामा नमस्कार नमस्कार मामा।
ल हेर्नु
मामाहरू
आज मामाको इच्छा पुरा गर्न हामी
हेरौँ न म।
हो त नि, मामाले
त्यही त नि।
मामाको
एक वर्ष भयो लाने भनेको।
खै पनि
डर गरेको गरी।
नमान्दा नमान्दा नि दिदी मानेको त मामाको इच्छा पहिल्यै पुरा हुने थियो।
होइन होइन, यसो जानुपर्छ बुढाबुढी हो कति हो 20।
आमाले तार्दा तार्दा अब मामाले त नलै नछाने, अब जानु परेन।
नछोड्ने भए पऱ्यो पऱ्यो 50 50 50 50 झन्डै एक घन्टा 1 बजीतिर पुग्छ नि।
हो त नि, मिनेट रहेछ। हामी 1 बजे पुग्ने भयो।
अहिले कति भयो?
यता माथितिरबाट रहेछ मामा बाटो त यतै माथि।
12। त्यतै हो, उहीँ हो, उसमै जाने हो।
के अरे
M27नै जानुपर्छ पहिला।
ए अँ
M27बाट उहाँ पोस्टमार्टमतिर जाने हो क्या।
M27मा जाने होइन? What? क्या करता है तुम?
म त सोमबार जाने ल दिदी। ल बसेर यसो छोडीले त होइन होला।
अब चाहिँ सबै बन्द गरिदिनुहोस् है। ल हुन्छ, भयो, ठिकै छ।
अर्को सोमबार होला मामाले भनेको अनि भन्छ।
बोल।
अनि त खै खै म त फेरि फोन गर्नु पर्यो। त आजै हो नि दिदी भन्छ कि।
आज मैले यसो हेरेको मौसम चाहिँ
बिर्सिएर होला मामाले के भन्नुभएको थाहा छैन।
अहिले पर आउँछ, अहिले राम्रो आउँछ यस्तो ब्रिज।
आया ढिला नबोलेर बस्नु भनेको त नि।
यो बुढो
अब आउँछ क्या त्यो पारीको जस्तो लाग्यो क्या। हामी बिचमा समुद्र पर्छ ऊहरू, अनि
हो त्यो पारिदेखि नि होला मामा सब।
त्यतैतिर होला हामी जाने जस्तो लाग्छ। 40को छ, सन्चै हाँक्नु भएन। यतापट्टि नै है त्यो।
समुद्र त गाउँ गाउँ रहेछ।
हामी हेलिङ आइल्यान्डमा बल्ल पक्का यो हेलिङ हेलिङ आइल्यान्डमा आयो, तर समुद्र आउनु त अझ छ नि।
यहाँदेखि सुरु भएको मामा
ए त्यो पुल तरेपछि यता आइल्यान्ड छोयो।
समुद्र आउनु त अझ नौ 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 बल्ल यो आइल्यान्ड आयो। छोयो आइल्यान्ड क्या, आइल्यान्ड भनेको टापु हो क्या, वरिपरि समुद्रले घेरेको जमिनलाई टापु भन्छ।
अँ अँ अँ
अहिले अब छ 9 मिनट देखाएको छ जानु, 9-10 मिनट छ हामी अझ जानुलाई। यो जस्ट त्यो टापुभित्र आइयो के अरे, अब समुद्रमा आउनलाई छ समय।
ल हामी हेलेन है, हेलिङ कि हेलिङ
हेलिङ हेलिङ
हेलिङ नामै अप्ठ्यारो भयो मामा।
हेलिङ टापुमा आइपुग्यो। ल
हेलिङ टापु आइल्यान्ड।
हेलिङ भने त यहीँबाटै निकाल्न पर्यो।
यो चाहिँ हेलिङ
हेलिङ हेलिङ आइसल्यान्ड।
यसलाई त अन्त्य।
होला नि त माइजू।
मुखा मुखा
अँ, जौ हो क्या?
यता हेर त, दुवै साइड।
झन् आँखैले
जौ होला।
भिरिरै छ क्या।
गहुँ त होइन होला।
40 को रहेछ स्पिड, मैले चाहिँ 30।
अलि सन्चै हिँड त बुढो, कस्तो हुँदो ए आइछ।
होइन, पछि गाडी। छ क्या फेरि।
गाडी न यी तोरी हेर त, हो गहुँ त जौ नै होला बहिनी।
हेर त।
In 1 mile, turn left onto Newtown Lane.
फेरि छेउछेउको फुल झरिसकेको, अनि बिचमा चाहिँ फुलै।
तोरी। पाके होइन हो त नि।
छेउछेउको पनि झरिसकेको, छेउछेउकोले बढी ढल्काएर
अँ।
यस्ता नि 40को स्पिड हाल्न लगाएको छ गरेर तल भएर हेर्दा 30को 20को भन्दा बढी नहुने जस्तो बाटो छ है।
बाटो छ।
40को लेखिदिएको छ, के गर्ने, पछि लाइन लगाएर आएको छ गाडीहरू अब गोराहरू।
At the roundabout, take the first exit, then the destination is on your left.
ल, डेस्टिनेसन आइपुग्यो।
हामी यतातिरको पार्क गर्नु पर्ला।
ल, हुन्छ।
त्यहाँ। यहाँभित्र गर्दा नि हुन्छ, तर बाहिर गर्दा नि हुन्छ क्या। अब त्यहाँ बाहिर बाहिर पुरै एउटै हो।
रमाइलो त हुँदो रहेछ नि बेसी।
अझ बेलुकी बेलुकी झन् रमाइलो हुन्छ क्या।
यो एउटा राखेको हो क्या।
ल, यस्तो यहाँ यता त झन् धेरै रहेछ नि।
पार्क हो, त्यो पार्क हो। त्यो ओपनमा चाहिँ त्यस्तो झन् 6.90 दिएर 4 घन्टा, यहाँ अल डे भने त होल डेलाई जब 5 पाउन्ड।
जतिखेर गरे नि भयो जति। बुढा, अर्कोचोटि आएर नबिर्सिकन आउनु नि, फेरि आउनुहुन्छ।
सिधै यहीँ बस्ने हो क्या, स्विमिङ गर्ने अनि यस्तो उहरू त्यो टेन्टहरू लिएर राख्ने अनि स्विमिङ गर्ने हुन्छ। आज अलिक जाडो भएर अलिक खेलेन।
कम थोरै छ काइन।
स्विमिङ गर्दै।
अँ।
सबै त्यही हो, त्यस्तै हो नि।
आज अलिक अब
ऊ टेन्ट राखेको देख्नुभयो, एउटाले राखेको छ नि टेन्ट। पानी त छुनु पऱ्यो नि, आएपछि गएर आउनु क्या।
यो पानी भयो नछोइ नि, त्यहाँ बच्चा झरेर गएको हेर।
रुजाउलाई नि विचार गर्नुहोस् फेरि।
जुत्ता रुजाउँछ नि छ माइ। वात्ता नलानु माइजू, यहीँ आउँछ। अँ, आउँछ ऊ। अँ ल यी।
जुत्ता ल जुत्ता।
अँ हो, ल माइजूले सुन्नुभयो।
सात समुद्र भन्नुहुन्थ्यो र बल्ल। कहाँ हो कहाँ नि, यो सबै समुद्र हो नि यो, यतादेखि त सबै समुद्र हो। यता त घुम्दै गयो भने ऊ हुन्छ के अरे। पछि चाहिँ स्विमिङ गर्न आउँछ।
छैन चिसो भाइजू, छैन।
ओ भाँडा त ल्याउनु भएन।
क्या नि?
यसो हुन्छ नि, पूजासुजा गर्ने कसैले अलिकति जल लाग्छन् क्या यस्तोमा समुद्र पानी।
अहिले त्यही पानीको बोतल हुन्छ त अहिले।
यसो मात्रै हुन्छ, यसो चाहिँ अलिकति अब गरिन्छ।
जति
छैन, ऊ हो स्विमिङ गरेको हो।
कुकुर स्विमिङ गरे यहाँ त।
अहिले पछि सन्चै छ नि।
अँ, सन्चै, जाने बेला थापे हुन्छ, अहिले किन थाप्नु पर्यो?
हाम्रो कल्चर अनुसार चाहिँ समुद्रको पानीको के भन्छ नि, जल भन्छ नि, किनभने संसारभरको पानी मिक्स हुन्छ नि त यहाँ त समुद्र भनेपछि।
भेनालाई सोध्नु न कस्तो भयो भनेर।
पहिला पहिल्यै अब उहाँहरू त अब त्यो लाउरे हुँदा पनि देख्नुभएको, हङकङतिर हुँदा सबै कुरा त्यो हङकङमा पनि तपाईँहरूले पनि हङकङमा पनि देख्नुभएको छ तर जाने छ नि यहाँ, तर नजाने भयो।
कोही
जाने यो त अब
जहाँ हो उहीँ हो क्या। अन्त अहिले अब कान्छाले लैजान्छु लैजान्छु भन्छ। अहिले पनि भयो, यस्तोलाई छाडेर कहाँ जाने भयो, जहिले सुकै आज त झगडा गरिरहेको।
होइन, यसो पोहोर पनि लग्न हामी यसो बुढाबुढी सल्लाह भएको थियो एकचोटि भने यसो समुद्र त देखाइदिउँ न अब युके जस्तो आएको ठाउँ भनेको हो। अनि त्यही त नि।
युके आएर 15-16 वर्ष।
त्यही त नि, ए, यो त हेर्नु पऱ्यो नि समुद्रहरू यताउता कस्तो हुन्छ भनेर क्या। अनि त्यही भएर अनि अब फुर्सदै नहुने अनि यसो ल जाउँ।
15-16 वर्ष अब मामालाई धन्यवाद क्या भिडियोमा आज।
अहिले ल ल ल, त्यति हो। यहाँ अहिले खासै समर लागेन, समर लाग्यो त यहाँ त मान्छेको मेला जस्तो हुन्छ क्या। के अरे स्विमिङ गर्ने र घाम ताप्ने मात्र हुन्छ नि त। अहिले चाहिँ अझै आएन।
यतिको त आएर रहेछन्, म त यतिको नि आउनन् क्या हो नि त्यहाँ आज।
यो चाहिँ फेरि वरिपरि हो यो, वरिपरि छ, तर परिपरि जान्नौँ हामी, ऊ परसम्म जान्छौँ अनि आउने। बढ्दाखेरि कहिलेकाहीँ माथिसम्म नि आउने हुन्छ क्या।
ल।
यो चाहिँ ठ्याक्कै त्यो अर्को बालुवा जस्तो छैन नि यो, होइन? यो चाहिँ अलिक बाहिर आएको खनाएर राखे जस्तो क्या।
हाम्रो बालुवा र उसँगै हुन्छ नि, होइन?
उहाँ त एकदम
के हो र? यो बालुवा ल ऊ माथि त छ त।
हो, त्यस्तो हुनु पर्ने।
यहाँसम्म पानी आउँछ होला क्या धेरै। ल।
यस्तो ठाउँमा आएको होइन।
हो त नि, हो नि, बरोबर। हो नि त, सम्झना हुन्छ। ल नि त, सबैको खिचाउँ न त। ल।
सबै आएको छ नि।
ल।
आउँछ नि।
मामा, माइजू, बहिनी, बुढो, म।
ए।
आज।
तिमी हौ? यो त राम्रै रहेछ म त। त्यो बाटो फेरि उता जानु कि यस्तो लेफ्टतिर लाग्छ।
ए।
गएछ। भेना पनि अलिअलि अनि फेरि उता गएर एकछिन बसौँला, अनि फेरि उता बस्नु छ नि, होइन? त्यही त नि।
अनि नम्बर हानेपछि चाबी झर्ने भयो, अनि चाबी खोलो, भित्र पसो। अनि त्यहाँबाट हामी पोहोर गएर त्यहीँ बसिदिउँ क्या यस्तैमा। तर यो सानो छ, त्यो त घरै जस्तो क्या ठुलो। अनि फेरि आफू कति दिनको हो, अनि फेरि चाबी त्यहीँ हालिदियो, आयो। फेरि अर्को मान्छेलाई दिन्छ होला फेरि, आफू आउनै नपर्ने क्या। ल यो चिन्नु है सबैले, यो बोरोकाउली हो कि व्हाइट काउली हो कि के हो? यसरी समुद्रमा हामी टिप्न पर्यो यसरी। यसलाई त चाहिन्न क्या, यसलाई त चाहिन्न क्या। हेर्नु न, माटो साटो चाहिन्न क्या नखाने कुरालाई त, खाने कुरालाई पो मल जल सबै स्याहार सुसार चाहिन्छ। हेर्नु न, पाखैभरि ऊ हुइसम्म रहेछ। तर यसको तल तल माटो छ होला के, यो गेउडा मात्रै छैन होला।
छोटा छ उ त्यसको
ल। टेन्ट लिएर होइन, आनन्दले गुन्डी ल्यायो। यो त झार होला मामा, झारै फुलै होला, झारको फुल बेसी धेरै छ त।
यो रेल छ नि, यो सानो रेल, यो चाहिँ बच्चाहरूलाई उ गर्ने रेल हो क्या।
ए, त्यो हो यसरी।
यो पनि पैसा तिरेर कहाँ कहाँ घुमाउँछ।
ए।
यो भनेको सबै फन हो क्या, बच्चाहरूलाई चाहिँ एक दिनभरि मजाले इन्जोय गर्छन्। अब टिकट कति छ, कतिको महँगो छ थाहा भएन, तर त्यो मजाले इन्जोय हुन्छ। हेर नि, सानो रेल चर्र चढाएर कहाँ कहाँ घुमेर लग्ने हो क्या बच्चाहरूको लागि।
ए, यही यसको राम्रो होला, टाढो त छैन होला। ऊ आयो त होइन।
बच्चाहरूको यो फन हो, पाको मान्छे नि बस्छ नि।
बस्छ नि त्यहाँ।
किनभने बच्चा छ, त्यसो बच्चा कहाँ?
ए। ए।
होइन, बच्चालाई केयर गर्नु पर्यो नि त, आफ्नो बच्चालाई केयर।
अँ।
त्यो नि अब।
त्यही देखाउँदै हिँड्ने होला नि बहिनी।
यसो चाहिँ
ल, बच्चाको रेल आयो।
पहिलोचोटि रेल बनाउने नै यही देश हो नि त। रेल बनाउने नै बेलायती हो सुरुमा। काँटा चाहिँ रहेनछ।
काँटा नरहेछ।
त्यति रहेछ।
हो, त्यसैले। ल ल।
ल, यो भन्नु।
ल, हामीले त ढाँटेपाटे खान लागेको खाजा।
त्यो नभन ढाँटेपाटे।
साँच्चै हो। ल, खाजा खान लागेको हामीले।
मासु मिसाएर खानुको।
ल ल ल, मासु हाल बुढो। ल, यी हाल। के को रोटी ल्यायो? सेलरोटी? ए, पुरी सुद्धा हालेको।
अहिले त्यसो नै।
ए बा झन् त्यस्तो बनाएको रहेछ बहिनीले त।
किन यो त बिग्रोला नि, बन्द गर क्या, किन छोपो क्या त्यसलाई बा।
यहाँ छ को यी यता अस्ति बेरेको छ नि यता।
ल ल यसरी हो पुरी सुरी बनाएको रहेछ बहिनीले।
हो त्यसो
अनि
यस उब्राउँछ क्या हावाले,
हावा त सही चलिन्छ क्या।
अँ त नि।
सही आउँछ नि यो अलिकसम्म।
ल हेर पुरी सुरी बनाएर बहिनीले त
अब पुरी सुरी त हेर्नु न यस्तो पत्तक्क परेको छ यस्तो।
हो यहाँ राख्नु, हो यहाँ, हो यहाँ राख्नु, यहाँ राख्नुहोस्,
त्यहाँभन्दा कस्तो त। ल म त झन् त्यस्तो चाउचाउ ल्याएको नि।
ल ल बनाउनु अब।
ठिकै छ।
ल
ल
अनि ठिकै छ त नि, के भयो त नि।
ल ल ल ल ल खानु माइजू।
ल
ल ल
ल सुरु है त, ल है ल।
ल
हामीले खान लागेको अब।
अब हाम्रो खाना सुरु भयो। ल
अब
सिधै
अब घुम्यो यहीँबाट।
घुमेर थाकेर।
थाकेर अब विश्राम गर्ने, खाने।
ल
आजको भोलि थियो है त।
भुँडी ठुलो बनाउने अन्त झन् हिँड्नै नसकेर।
बनाउने। ल
ल दिदी खानु तपाईँले।
बहिनीले ल्याएको पुरी छ, यहाँ मासु छ, निकाल्नु त बुढो।
मासु त फेरि धेरै छ नि, फेरि
त्यो त धेरै छ।
त्यहाँभन्दा कति त
चाख्ने बाटो
त्यस त त्यति उयो पोखेला भन्दा एउटा खोल्न नि नजान्ने नि भइयो फेरि बुढो माउले।
होइन, एउटा हातले त नमिल्ने होला नि।
ल ल ल मासु
इस मानिस हो
ल खानु है, हालेर खानु।
ल हालेर खाऊ बुढो। ल यहाँ छ चाउमिन। ल चिसो भयो काइन हावाले।
आजको हाम्रो
चिया खाँदैछन्, मैले कफी खाँदैछु।
चिया खाइसक्यो, कोहीले कफी। ल यसरी समुद्रमा बसेर अब खाना लगाएको हामीले।
हो
ल यस्तो पनि ड्राई पिकनिक नै राम्रो हुन्छ क्या, कहिले कहिले त मजै हुन्छ होइन।
हो नि। अस्ति
ल
कपले झाक्नुभयो, तेल पो बढिसक्यो हो, त्यो पुजै खाने भयो।
यी पुरी बहिनीले हालेको, माइजूले हो कि बहिनीले? यस्तो ढङ्ग छैन पुरी हाल्नु त। तिमीले तेल लाएर पो लिक्यौ?
अँ
त्यसो भए हुन्छ होला।
अँ
मैले दुइटा खाइसकेँ।
भाजी खाने कमाल हो।
होइन, किनभने भुसरेको भुसरेको अनि हुनिरहने नि।
अनि हिजो फेरि त्यस्तो खान मन लागेर त्यो इन्डियनले अस्ति नै त्यस्तो पकाएर
जति खाए पनि त खाए भोकेर हटेर यहीँ खानु।
बनाएको बनाएको
के
गरेर अति नै के के हिजो खाएर बाँकी त्यो आमा चम्चे कुरा हो क्या।
हावा चल्छ।
त्यो एक मासी हो क्या हावा नि।
यो चरालाई के भन्छ कुन्नी? बेसरी आयो तुई। हेर त रमाएको त्यहाँ के हालिदियो र तिनीहरूले।
टाइट आयो भने बिस्तारै लेभल आउँछ
ऊ तिनीहरूले नि गुन्डी ओछ्याएर खान लाग्छन् सबैले आफ्नो आफ्नो है। यो बिचमा फेरि यही रमाइलो क्या होइन, आनन्दले खाने।
अँ मजाले खाने गुन्डी बिछाएर।
अब हाम्रो फ्रुट बाँकी छ, फ्रुट बाँकी छ अब हाम्रो।
हो।
ल समुद्रले लैजाला बुढोलाई। अब त्यसो डराउने हो र। ल जल्दी गर भैया, छल्का त यहाँ। ओ my God my God, आइछ आइछ आइछ, यता मुख गर न बुढो, हो त्यता। हो आइछ क्या। अँ अझ अझ, ल ल यही बेला रेडी हुनु न, बिर्कोले दिएन। अझ वान मोर हो, वान मोर वान मोर, ल ल ल वान मोर।
है
आइछ आइछ बुढो, अझै आइछ, अझ अझ भर्नु न यति।
के भयो?
अब त खुट्टा काटिसकेपछि नि अनि ल ल ल ल ल ल ल, ओ गुड, अझ वान मोर वान मोर आयो क्या बुढो, त्यति ठुलो आयो।
कहाँ भयो भन्छ अनि
ल ल हो, स्याबास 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 स्याबास
कति चिसो यार, उहाँले पनि काट्नु
स्याबास।
उता फिटबाट आएको रहेछ। उता टाढा हो नि त।
उहाँहरू अब हामी घरतिर जाँदैछौँ।
घरतर्फ जाँदै।
Bye bye.
यो फोन ल्यान्ड।
त्यसमा त हामी गइएन क्या, बच्चा नभएर होइन।
बच्चाहरूलाई इन्ट्री फी दिन्छ।
Take the second exit onto Beach Road.
बच्चा।
In half a mile, turn left onto Newtown Lane.
यसले यताबाट भन्ने क्या
अनि अहिले हामी आएको
सिधै जाऊँ भनेपछि।
सिधै हिँडौँ त।
ठाउँ नयाँ ठाउँ हेरे जस्तो पनि हुन्छ।
हामी यहाँ के अरे हेर्लिङ हो कि के भन्ने बिच गएर आएको क्या, ऊ मामा माइजू अनि बहिनी। तेरो छुट्टी आज फर्क्यौँ हामी त।
के छ ऊ 27मा जान्छौ?
ए।
27मा जान्छौ भन त।
कहिलेको 27?
भनेको भने कि भनेर भरेले।
पक्कै अहिले भनौँला यहाँ।
In 1 mile, at the roundabout, take the first exit to merge onto the A27 towards Portsmouth.
अहिले बोल्छ, अहिले गर्छु त है। ल ल ल, पानी आयो है अहिले त। हामी त ठिकै भयो, वेदर राम्रै गर्यो आज, साथ दियो वेदरले। अब त फर्किएर माइजूहरूलाई छोडेर घर फर्किँदै हो, बल्ल पानी पर्यो यति बेला। ठिक छ, ठिक छ। आजको दिन पनि कस्तो लाग्यो ल भन्नुहोस्।
आज चाहिँ राम्रो भयो, जे होस् मौसमले साथ दियो। रेन चाहिँ फल होला जस्तो चाहिँ देखिएको थियो वेदरमा है, तर पनि पानी परेन, मौसम पनि क्लियर थियो है, राम्रो भयो।
ठिक भयो है मजाले। अहिले पऱ्यो पानी, ठिकै छ अहिले त। साउथह्याम्पटन मामा माइजू बहिनीलाई छोडेर हामी बुढाबुढी अब इस्लीभित्र छिर्यो। यी पानी नि आयो, वेदरले नि एकदम राम्रो साथ दियो आज, एकदम सफा ऊ थियो, क्लियर। जे होस् बिच हेरेर हामी आयौँ। अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। सबैलाई bye bye, see you.